देखिरहेका छौँ। हाम्रो समाजमा व्रतबन्धन जाँदा कसैले पनि यो किन गरेको भनेर सोधिरहेका छैनौँ। नारायण हे दैव लीला सुनाउँछु। राम ये राम राम भक्त वत्सलहरू ब्राह्मण बटुकहरूको र अनि चराहरूको दुईचोटि जन्म हुन्छ भनिएको छ। चराको एकचोटि अन्डा हुँदा अनि एकचोटि फेरि बच्चा कोराल्दा भक्त वत्सलहरू। त्यस्तै गरिकन ब्राह्मण बटुक जसले व्रत भन्दादि कर्म गर्दछन्, यो हाम्रो धर्म संस्कार अन्तर्गत पर्दछ। यसको पनि दुईचोटि जन्म हुन्छ हामी ब्राह्मणहरूको भनेको छ। एकचोटि 10 महिनासम्म आमाको कोखमा जन्मेर आमाको कोखबाट जन्मिँदा भने एकचोटि फेरि भक्तवत्सलहरू व्रतबन्धादि क्रिया गर्दाखेरिमा सारा वेदका कुराहरू, वेदका ऋचाहरू सिकाउने गरिन्छ। ब्राह्मणहरूद्वारा वेदका ऋचामा के सिकाइन्छ? नारायण यतै म सुनाउ राम्ररी। राम हे राम हे राम भक्त वत्सलहरू व्रतबन्धादि कर्म गर्दाखेरिमा कम्बलले ओढाएर ब्राह्मणहरूद्वारा सारा कुराहरू सिकाइन्छ, वेदका ऋचाहरू पढाइन्छ। भक्तवत्सलहरू हाम्रो मनुष्यको जन्म किन भएको हो, आत्मा के हो, परात्मा के हो, आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। नारायण हे दैव यही हो आत्मा ज्ञान। राम हे राम हे राम भक्त वत्सलहरू यो संसारमा कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्। भक्त वत्सलहरू कोही वर्णले काला हुन्छन्, कोही गोरा हुन्छन्। यो संसार भनेको यस्तै हो। मानिस भन्नु अरू केही होइन, दैवको खेलौना। कसैलाई लाग्छ सुखको ओइरो, कसैलाई बेलौना। नारायण हे दैव संसार यस्तै हो। ओ भगवानको लीला राम हे राम हे राम भक्त वत्सलहरू सारा कुराहरू वेदका कुराहरू ज्ञानका कुराहरू पढाउँदाखेरिमा धन सम्पत्ति भन्ने बेकारको कुरो रहेछ। हामी यो पृथ्वीमा बडो असाध्य हेर्नु साह्रै हामी यो पृथ्वीमा भाग्यले जन्म लिएका रहेछौँ। नाना गर्भ र कुम्भी पाकहरूमा हरदम उभिँदा मुख भोग्दै कीट पतङ्ग पन्छी पशुका अब मलाई धन दौलत केही पनि चाहिएन, अब मलाई बुवाको ठुलो घर पनि चाहिएन, गाडी पनि चाहिएन, गैरी खेत पनि चाहिएन, अब म देशान्तर गर्न जान्छु, मन्दिर मन्दिर घुम्छु, जहाँ जे पाइन्छ त्यही मागेर खान्छु। बुवा हजुर भनेर आफ्नो बुवाको अगाडि गएर नारायण यतैव बिदा माग्दछ। ओ सानो नानी बालकले माग्दछ। नारायण राम हे राम हे राम भक्त वत्सलहरू, आमा अब म देशान्तर गर्न जान्छु बुवा भनेर बुवासँग बिदा माग्दा बाबु तिम्रै लागि भनेर सारा धन सम्पत्ति कमाएर राखिरहेको थिएँ, त्यसै भएको होला तिमी नजाऊ भन्छ। आखिरीमा नमानेपछि ऊ जानै खोजिसकेपछि आफ्नो आमासँग बिदा लिऊ भन्छ। अनि आमाको अगाडि गएर आमा मलाई अब केही चाहिँदैन, देशान्तर गर्न जान्छु, जहाँ जे पाइन्छ त्यही खान्छु, मन्दिरमै जान्छु, ज्ञान हासिल गर्छु, मनुष्य जीवनको उपयोगिता त्यो रहेछ। मैले अहिले ब्राह्मणहरूद्वारा सिकाइएको वेदमा जानी त्यसै भएको हुनाले नारायण यतैव बस्दै बस्दिन। ओ शिव शङ्कर भोला जसो होला नारायण राम हे राम हे राम भक्त वत्सलहरू आफ्नो आमासँग गएर माता अब म बस्दिनँ भन्दाखेरिमा साह्रै चिन्ता गरेर बाबु 10 महिनासम्म मैले पेटमा बोकेँ। भक्त वत्सलहरू तिमीले यो कुरामा चिन्ता नगर, तिमीलाई पुग्ने सम्पत्ति यहीँ छ, तिमी कहीँ जानु पर्दैन भनेर नारायण यतैव हालिन अँगालो। ओ बाबा आँसु झारे मनमा गाँठो पारे हालेन अँगालो। नारायण राम हे राम हे राम भक्त वत्सलहरू समयको अभावले धेरै भन्न पाइँदैन, तर भक्त